भारतको बाटो हुँदै मानव तस्करी गर्ने गिरोह विरुद्ध मुद्दा दायर भएको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट नक्कली एसओसी र पुलिस रिपोर्ट बनाएर यात्रा गर्ने क्रममा रोकिएका 47 मध्ये 11 जनाले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाहेरी दिएका छन्। उनीहरू साउदी एयरको उडानबाट गत जुलाई 22 साउन 6 गते इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल पुग्दा रोकिएका थिए। अध्यागमनले भारत स्थित नेपाली दूतावासलाई जिम्मा लगाएको थियो। उनीहरू माइती नेपालको सहयोगमा स्वदेश फर्काइएका थिए। फर्किएका 47 मध्ये अन्यले नक्कली कागजात बनाउने गिरोहबारे केही भन्न चाहेनन्, तर 11 जनाले उनीहरूको नाम हुलिया र सम्भावित सम्पर्क स्थल खुलाएर दिएको सूचनाका आधारमा प्रहरीले आइतबार जाहेरी दर्ता गरेको हो। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी कृष्णबहादुर पङ्गेनीले अनुसन्धान जारी रहेको बताए। प्राप्त सूचनाका आधारमा नक्कली कागजात बनाउने व्यक्ति पहिचानको प्रक्रियामै रहेको उनले बताए। आरोपितका अन्य विवरण खुलाउन नमिल्ने उनले बताए। ब्युरो स्रोतका अनुसार पीडितले पनि पहिचान गोप्य राख्न माग गरेका छन्। नेपालीलाई अवैध तवरले वैदेशिक रोजगारीमा पठाउने गिरोहले भारतका विभिन्न स्थानमा नक्कली कागजात तयार पार्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपाली राहदानी बाहेक यात्रुले भारतको कुनै पनि विमानस्थलबाट वैदेशिक यात्रा गर्नु परे नयाँ दिल्लीमा रहेको नेपाली दूतावासबाट एनओसी यात्रा अनुमति जारी हुनुपर्ने प्रावधान छ। तर 47 जनालाई गिरोहले नक्कली एनओसी बनाएर यात्रा गराउन लागेको थियो।